गगन थापाले यो कीर्तिपुरवासी भनेको त भेडाहरू हुन्, मैले जे भन्यो त्यही सही मान्छ। यी भेडा बाख्राहरूलाई त जति ढाँट्नु सको जति झुक्काउनु सको, यी रुख सूर्य हसियो त हतौडामा भोट लगाएको भए त ठुलो पाप लाग्थ्यो। कमसेकम 21-2200 मान्छेहरूले भोट दिएर पाप कर्मबाट बचे। ठुलो डाकुले अब उनीहरूले पक्राउनुको मुख्य कारण के हो भन्दाखेरि अब रवि लामिछानेलाई यसो हेरो, यसले त अब सारा जनतालाई त ढाँटिरहेको छ, दिउँसैलाई रात बनाउँछ है। आज यत्रो क्षमता भएको मान्छे ढाँट्नु छुक्काउनु।
नमस्कार दर्शकवृन्द, न्यू एन्टरटेनमेन्ट च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा आज एउटा छुट्टै भिडियो लिएर आइपुगेको छु। म अहिले काठमाडौँबाट धरान आइपुगेको छु। स्वास्थ्यको गडबडले गर्दा अलिकति ज्वरो आइरहेछ, एनिवे र पनि दर्शकहरूको लागि र छुट्टै भिडियो लिएर उपस्थित भइसकेको छु। आज मेरो साथमा हुनुहुन्छ राजेश खिम्दुङ सर, यहाँलाई नमस्कार। हजुर,
धन्यवाद, नमस्कार।
के छ, कसरी अहिले चाहिँ दिनहरू बिताउँदै हुनुहुन्छ? धेरै दिन भयो तपाईँ हाम्रो भेट नभएको होइन?
अहिले धेरै दिन भयो, अब धरानको र देशको अब समस्याहरू धेरै छन् होइन। अब दिनदेखि बिहान बेलुका त्यही सोचाइमा छु, यी समस्याहरू कसरी समाधान गर्न भन्ने होइन। अहिले धरानका जनताहरूले धेरै सहकारी पीडितहरू धेरै छन् होइन, रोइराखेका छन्। त्यसैको चिन्तनमा चाहिँ दिनहरू बितिरहेछ भनौँ न।
भनेपछि अहिले यहाँले अभियान चलाउँदै हुनुहुन्छ भनेपछि कस्तो खालको अभियान चलाउँदै हुनुहुन्छ भनिदिनुहोस् न अलिकति।
एकदम हजुर। अभियान कस्तो खालको भन्दा अब धरानमा पहिलो कुरो सहकारी पीडितहरू धेरै छन्। 14 अर्ब भन्दा धेरै त एउटै बाह्र सहकारी मात्रै छ होइन। जम्मा 18-19 हजार सदस्यहरू छन्। त्यस्तै गरेर जम्मा टोटल गरेर 30,000 भन्दा धेरै धराने जनताहरूको चाहिँ सहकारीबाट पैसा लुटिएको अवस्था छ।
छ।
अब ती पैसाहरू फिर्ता गरिएका छैनन् होइन। दोस्रो कुरो बाटोको नाममा 15-20 वर्षदेखि घर जग्गाहरू रोका छन् होइन, त्यसको समाधान छैन। एयरपोर्टको नाममा घर जग्गा रोका, बसपाको समस्याको समाधान भएको छैन, 15-20 वर्ष भइसक्यो। अनि अहिले पछि आएर सर्दु जलाधरको नाममा होइन, त्यहाँ चाहिँ ऊ सट्टा भर्ना नपाएका घर जग्गाहरू पनि रोक्का गरिएका छन्।
छ, छ।
त्यो कारणले 243 बिघा जग्गा जमिनको जसले सट्टा भर्ना छ त्यो चाहिँ रोक्का हुनुपर्छ, त्यसको लगत कट्टा हुनुपर्छ। बाँकी निर्दोष व्यक्तिहरूको चाहिँ मान्छेहरूको चाहिँ घर जग्गा रोक्का गर्नु हुँदैन भनेर चाहिँ मैले आवाज उठाइरहेको छु होइन।
इभन मेरै परेको छ त्यहाँ, अहिले रोक्का भइरहेछ मेरै जग्गा होइन।
हजुर हजुर हजुर, धेरै रोइरहेछन् होइन।
हजुर।
त्यो कारणले के हो भन्दाखेरि मैले चाहिँ भानु चोकमा चाहिँ ती समस्याहरूको समाधान गर्नको निम्ति सरकारलाई, सम्बन्धित निकायहरूलाई चाहिँ मैले एउटा ध्यानाकर्षण गराउने कामहरू गरिरहेको छु भनौँ।
जस्तै यो सहकारीको तपाईँले कुरो गर्नुभयो, पछिल्लो समयमा सहकारीले सबै जनतालाई ठगेको छ क्या, धरानमा मात्रै नभएर यो आम नेपालभरि नै सहकारीले चाहिँ अत्यन्तै धेरै ठगेको छ क्या।
हजुर हजुर हजुर
हुन त यो सरकारले नै दिने हो त्यो सहकारी सञ्चालन गर्नका लागि, किन सहकारी ठगहरूलाई चाहिँ सरकारले काम के अरे कानुनी कटघरामा नल्याएको होला जस्तो लाग्छ तपाईँलाई?
हो हो। मलाई के भन्छु भने कानुनी काठघरामा नल्याउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि यी जुन हामीले पार्टीलाई जिताएर पठायौँ, पार्टीका शीर्ष नेताहरू छन् जो हामीले जिउ ज्यान दिएर जिताएर पठायौँ, उनीहरू चाहिँ कहिले पनि देश र जनताको हित चाहँदैन। त्यो कारणले उनीहरूको मुख्य उद्देश्य भनेको यो देशका सिधा सादा वर्ग समुदायहरूलाई चाहिँ जति सक्दो हुन्छ हामीले ढाँटेर लुटेर खानुपर्छ भनेर चाहिँ उनीहरूले बुझेका छन्। त्यो कारणले गर्दाखेरि आज यी सारा नेपाली जनताहरूको पैसा लुटेर खाँदाखेरि यी शासकहरू, पार्टीका शीर्ष नेताहरू आनन्द बसेका छन् र प्रहरी प्रशासनलाई पनि कारबाही गर्नु दिँदैन, अदालतलाई पनि कारबाही गर्नु दिँदैन। ए त्यहाँ कारबाही गरिस् भने तिमीहरूको नोकरी खाइदिन्छु भन्दै डर देखाउँदै राखेका छन्। त्यही कारणले अब जनताले चाहिँ बुझ्नु पर्यो हामीले चाहिँ कस्तो व्यक्तिहरूलाई चाहिँ चुनेर पठाएका रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो होइन। सहकारी पिँढी, सहकारी के हो भन्दाखेरि ब्याङ्क र सहकारी मिलेर चाहिँ लुटिरहेको छ। मैले चाहिँ के भन्ने गरेको छु भने जसरी हुन्छ सरकारले के गरेर हुन्छ गरिब दुखी जनताको पैसा फिर्ता गराउनुपर्छ। जुन अहिले ब्याङ्कको कारण देखाएर ब्याङ्कसँग नियम कानुन बनाइ बनाइ लुटेका छन् यिनीहरूले। अनि ब्याङ्क हामीले चाहिँ के भन्दैछौँ भन्दाखेरि जनताको, गरिब दुखी जनताहरूको जुन पैसा जुन लगानी गरेको छ ती लगानी गरेको पैसाहरू बाट किनेको कुनै पनि चिजहरू
हो, हो।
लिलाम गर्नु पाउँदैन। ब्याङ्कले आफ्नो साउको साउ लगेर जान्छ, गरिब दुखी जनताको पैसा फिर्ता गराउनुपर्छ। हामी त्यो भन्दछौँ।
तरिका त त्यो तरिकाले जानुपर्ने हो।
त्यो तरिकाले जाने हो है। त्यो विभिन्न यो मिलेन त्यो मिलो, हामी कानुन सानुन जान्दैन, हामी यति बुद्ध छौँ, जनताको पैसा फिर्ता आउनुपर्छ, हामी त्यो जान्दछौँ।
किनभने जनताले त त्यहाँ त खुन पसिना लगाएर आफ्नो मेहनतको पैसा हो त्यो, केही बचत गरौँ भनेर ल्याएको पैसाहरू हो नि त त्यो त।
हो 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 हो
अब यसरी गरिरहँदाखेरि अब हुन त तपाईँले भन्नुभयो ठुल्ठुलो नेताहरूको हात छ भनेर होइन, किन यो ठुल्ठुलो नेताहरूलाई चाहिँ कानुन नलागेको होला?
हो
सानोलाई मात्रै कानुन लाग्ने, ठुलोलाई कानुन नलाग्ने?
ओ अब बुझ्नुपर्ने कुरा, विकसित राष्ट्रतिर गरिब गुर्बा सर्वसाधारणलाई सानो कानुनले खासै छुँदैन, बरु ठुला बडालाई कानुन कडा कानुनले छुन्छ। तर हाम्रो देशमा चाहिँ कस्तो छ भने यो देशको नियम कानुन संविधान भनेको तपाईँ हामीलाई दमन गर्नुको लागि, उनीहरूको सुरक्षाको निम्ति। किनभने यी शासकहरू आफूले आफूलाई भगवान सम्झन्छन्, हामी सर्वसाधारण जनताहरूलाई हामीलाई चाहिँ पशु जनावरभन्दा पनि तल्लो वर्गमा राखेका छन्। भनेपछि तपाईँ हामीले भोट दिएर कस्ता व्यक्तिलाई जिताएछौँ भन्ने कुरा यहाँबाट बुझ्नुपर्छ। अब हामी जनावरभन्दा तल्लो वर्ग कसरी भन्ने कुरा आउँछ के। हामी जनावरभन्दा तल्लो वर्ग कसरी हो भन्दाखेरि यो देशमा जनावर मारिँदा सूचनाको आधारमा पक्रेर जेलमा उठ्छ, सूचनाको आधारमा कसैले उजुरी दिनु पर्दैन। तर तपाईँ हामीलाई मान्छेलाई हामीलाई काट्छ, मार्छ है, कुट्छ, किटानी जारी दिँदा पनि पक्राउ प्रहरीले गर्दैन, पक्राउ गर्यो भने पनि अदालतले छोडिदिन्छ।
छोडिदिन्छ।
त्यो अवस्था भएको कारणले गर्दाखेरि अब हामी जनता जाग्नुपर्छ, यिनीहरूलाई भोट दिनु साथ दिनु महापाप हो भनेर म भन्छु नि, त्यही कारणले गर्दाखेरि हो।
होइन, यो तपाईँले अहिले राम्रो व्यक्तिलाई चुनौँ होइन, पार्टीबाट अब हामी मुक्त के अरे मुक्त हुनुपर्छ, पार्टीले केही गर्दैन भनिरहँदा काठमाडौँको कीर्तिपुरमा पनि स्वतन्त्र उम्मेदवार उठ्नुभयो, तर पार्टीले जित्यो त त्यहाँ त फेरि। भनेपछि अझै पार्टीसँग विश्वास छ त जनताहरूलाई।
त्यहाँ किन पार्टीलाई जिताए भन्दाखेरि त्यहाँका जनताहरूमा चेतनाको विकास नभएको कारणले हो है। त्यहाँका नेपाली, त्यहाँका मात्रै होइन, सारा नेपाली जनता 70-80% चाहिँ चेतनाको विकास भएको छैन। टाठा बाठा यी भ्रष्ट पार्टीहरूको दास र नोकर छन्। अनि सर्वसाधारण जनताले सही र सत्य बुझ्दैनन्, ती टाठा बाठाले जे भन्यो त्यही मान्छन्। त्यो कारणले गर्दाखेरि आज उनीहरूलाई चेतनाको विकास नभएको कारणले गर्दा ती भ्रष्ट पार्टीहरू, देशद्रोहीहरू, शोषकीहरू है, लुटारहरूलाई भोट दिएर त्यहाँका जनताले जिताइदिए है। म त्यो भन्छु, नभए उनीहरूलाई भोट दिनुको कुनै अर्थ छ? छैन नि।
हेरिसक्यौँ त उहाँहरूले गरेको काम गरेको त हामीले।
जसलाई यो देशलाई विश्वको सबैभन्दा गरिब राष्ट्र बन्यो, आज पेट पाल्नको निम्ति आज हामी विदेशीको घरमा नोकर बस्न बाध्य भएका छौँ, यही चोरफटा डाकाहरूको कारणले गर्दा। अनि यिनीहरूलाई भोट दिने मान्छे सचेत नागरिक हो त? होइन नि।
अब फेरि उहाँहरूको भाषण त फेरि तपाईँले पनि सुन्नुभयो होला सामाजिक सञ्जालमा, कीर्तिपुरको डाँडामा ल्यापटप लिएर त हामी महिनाको 2-4 लाख त युवाहरूलाई रोजगार दिन्छौँ भनेको छ त।
अब यहाँ बुझ्नुपर्ने, नेपाली काङ्ग्रेसका गगन थापाले जुन भाषण गर्यो कीर्तिपुरमा, त्यहाँका यिनीहरूले के बुझेका थिए भन्दाखेरि गगन थापाले यो कीर्तिपुरवासी भनेको त भेडाहरू हुन्, मैले जे भन्यो त्यही सही मान्छ, यी भेडा बाख्राहरूलाई त जति ढाँट्नु सको जति झुक्काउनु सको त्यति मलाई भोट दिन्छ भनेर बुझेका थिए। अनि त्यही कारणले ऊ गगन थापाले अनि त्यो डाँडामा बसेर महिनाको 3-4 लाख कसैले कमाउनु सक्छ ल्यापटप चलाएर?
गगन थापाले।
हावाको कुरो होइन।
हो।
अनि यो के हो भन्दाखेरि गगन थापाले चाहिँ यसरी त्यहाँका मान्छेहरूलाई बेकुप गधे सम्झेको कारणले उसलाई त्यहाँ भाषण गरेकाहरू हुन्। अनि ती गधेहरू बेकुफहरूले चाहिँ हो नै भनिदिए है, पक्कै पनि कमाइन्छ होला भने उनीहरूमा त्यत्रो ज्ञान चेतना छैन।
पक्कै पनि कमाइन्छ होला भनेर।
हामीलाई यो फटा चोर डाका नेताहरूले चाहिँ हामीलाई ढाँट्दैछ झुक्काउँदैछ भनेर थाहा छैन है।
होइन, त्यहाँ पनि त त्यहाँ राजमान मानवजी स्वतन्त्रबाट उठ्नु भएको थियो, जुन मेयर साहबले पनि यहाँ सपोर्ट गर्नुभएको थियो, उहाँले पनि 2136 मत त ल्याउनु भएको हो नि, उहाँहरू त पर्नु भएन होला नि त फेरि।
उहाँहरू पर्नु भएन, उहाँहरू सचेत नागरिक हुन् होइन। उहाँले के हो भन्दाखेरि पाप कर्मबाट बस्नुभयो उहाँहरू है। यी रुख सूर्य हसियता हतौडामा भोट लगाएको भए त ठुलो पाप लाग्थ्यो। कमसेकम 21-2200 मान्छेहरूले भोट दिएर पाप कर्मबाट बचे, यही ठुलो कुरो हो के।
त्यति हो, त्यति जनसँग त सचेत निस्क्यो नि, एउटा परिवर्तन निस्क्यो नि त त्यहाँ त।
एकदम है। अब प्रचण्डको एउटा तपाईँले भाषण सुन्नु भएको होला काहीँ काहीँ, जनतालाई नढाँटिकन भोट दिँदैन, ढाँट्नुपर्छ, जसरी पनि भोट ल्याउनुपर्छ भनेका छन् नि।
हो।
यी पार्टीका शीर्ष नेताहरू सबै एउटै हुन्। यिनीहरूको मुख्य उद्देश्य भनेको एउटै हो, जनतालाई ढाँटेर लुटेर खाने अनि यो देशलाई खोक्रो बनाउने है। पार्टी चाहिँ किन अलग अलग हो भन्दाखेरि जनताहरूलाई झुक्काउनका निम्ति, छक्काउनका निम्ति, आफ्नो नेता कार्यकर्तालाई उल्लु बनाउनका निम्ति, जुझाउनका निम्ति हो।
हो।
म चाहिँ त्यसरी भन्छु क्या।
होइन, स्वतन्त्रले के गर्छ भन्ने उदाहरण त हामीले अहिले दुईटा ठाउँ हेरेका छौँ होइन। तपाईँ पनि एउटा पछिल्लो समयमा योभन्दा पहिले अब मेयर साहबसँग निकै साथ सहयोग एउटै मुटु जस्तो हिँड्नुहुन्थ्यो, पछिल्लो समय अलिकति राजेश खिम्दुङ चाहिँ किन बाङ्गो बाङ्गोतिर हिँडेको हो, यो चाहिँ यो अलिकति खुलाइदिनु पर्यो क्या जनतालाई।
हो, यो धेरैको मनमा जिज्ञासा छ।
हो,
अब राजेश खिम्दुङ भनेको एउटा परिवर्तन चाहने मान्छे हो, म हर्क साम्पाङ पनि परिवर्तन चाहने मान्छे हो होइन।
तपाईँ परिवर्तन चाहने भन्नुहुन्छ होइन?
तर के हो भन्दाखेरि उहाँ एउटा अभिभावक हो, राजेश खिम्दुङ एउटा सर्वसाधारण व्यक्ति हो होइन।
हो।
र उहाँले कसरी समेटेर लानु सक्नुहुन्छ भन्नेमा भर पर्छ होइन। राजेश खिम्दुङले डाइरेक्ट होस् या इन्डाइरेक्ट होस् हर्क साम्पाङ्लाई सपोर्ट गर्दै आइरहेछ र गरिरहेको छ अझसम्म। हर्क साम्पाङ कोमा अब हर्क साम्पाङ र मेरो सानोतिनो विमति होला, तर मुख्य कुरामा उहाँलाई मैले चाहिँ सपोर्ट समर्थन गर्दै नै आइरहेको छु। हिजो 6-7 वर्षदेखि त झन् म त उहाँलाई बिहानदेखि बेलुकासम्म राजेश खिम्दुङ खटेको हो नि, बिहा घर परिवार छोडी छोडी हर्क साम्पाङ्लाई उठाउनुपर्छ भनेर गाउँ गाउँ टोल टोल पर्ची पार्दै हिँड्ने त राजेश खिम्दुङ हो होइन।
हो। हो।
त्यो कारणले गर्दाखेरि हाम्रो ठुलो विमति छैन। अब अझै यस्तै हर्क साम्पाङ र बालेनहरू जो भन्दा अझै अब्बल युवाहरूलाई चाहिँ यो देशमा निकाल्नुपर्छ, अनि मात्रै यी भ्रष्टहरूसँग लड्न सकिन्छ। अब एमाले काङ्ग्रेस माओवादीसँग ठुलो शक्तिसँग लड्नका निम्ति हर्क साम्पाङ र बालेन मात्रै काफी छैन है भन्ने कुरा चाहिँ हामीलाई एउटा के हो सन्देश पाइसकेका छौँ होइन। जस्तै अब हर्क साम्पाङले हर्क साम्पाङको पछाडि हजारौँ लाखौँ मान्छे छन् नि त अहिले त, र पनि जनताहरू धेरै छन्, र पनि इलाममा चुनाव हारे, र पनि किर्तिपुरमा हार गुहार्नु पर्यो।
हो, हो। किर्तिपुरमा। हो। हो, हो। जनताहरू त धेरै हार्यो। हो।
भनेपछि यहाँबाट के सन्देश मिल्छ भन्दाखेरि उहाँ यतिले मात्रै सम्भव छैन, अझै धेरै युवाहरू चाहिँ हर्क साम्पाङ र बालेन जस्तो अझै उहाँहरूभन्दा पनि क्षमतावान युवाहरू चाहिँ निस्किनुपर्छ भन्ने कुरा मैले बुझेको कारणले गर्दा अहिले हामी रणनीतिक रूपमा बाहिरी रूपमा हामी एउटै दिए पनि हाम्रो उद्देश्य चाहिँ भ्रष्टहरूसँग लड्नका निम्ति हो, जहीँबाट पनि हामी लडि नै रहन्छौँ।
लडी नै रहने भनेपछि यहाँहरूको भित्री रूपमा त्यो साथ समर्थक छँदै नै छ।
हो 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 हो, छ, एकदम छ।
जस्तै अब पछिल्लो समयमा चाहिँ जनताहरूले पार्टीलाई कुनै कुनै त नभनौँ, हुन त अब जनताले पार्टीलाई इन्कार गर्ने र स्वतन्त्रलाई माया गर्ने हो भने त इलामको चुनाव निर्वाचन भयो, किर्तिपुरको निर्वाचनमा जित्नुपर्ने हो तर जितेन।
हो हो।
तर अधिकांश जनताहरूले चाहिँ पार्टीबाट रुष्ट छन् क्या, किन होला?
पार्टीबाट रुष्ट छन् होइन, कति रुष्ट छन् भन्ने पनि हुन्छ, अधिकांश त रुष्ट छन्, तर यी पार्टीहरूको कारण यो देशका जनताले दुःख पीडा समस्या भोगिरहेका छन् त, त्यो कारणले रुष्ट हो। यिनीहरूले सुख, हामीले जुन जिताएर पठाएको प्रतिनिधिको काम भनेको जनताको सेवा गर्ने हो क्या। म चाहिँ सेवक हो, नोकर हो भन्छु, तर यिनीहरूले चाहिँ दुःख पीडा समस्या मात्रै दिइरहेका छन्।
तर खोइ गर्यो त, गर्यो त, गर्यो त।
आज हेर्नुहोस्, देशैभरिबाट 70 लाखभन्दा धेरै जनताको पैसा सरकारले लुटे, 2 खर्ब 61 अर्बभन्दा त धेरै त पैसा लुटिएको भनेर जुन रवि लामिछानेले नै भने है।
हो, हो।
अब यहाँ रवि लामिछाने मात्रै दोषी होइन, अब 2-2 खर्ब 61-61 अर्ब कसले खाँदैछ भन्दाखेरि त एमाले, काङ्ग्रेस, माओवादी होइन, त्यसपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी हो के। यी सबै ठुला राष्ट्रिय ठुला दलहरू जति सबैले के हो, पैसा जनताको लुटेर खाए।
भनेपछि राष्ट्रिय स्वतन्त्र भनाइको मतलब, तपाईँको भनाइको मतलब एउटा ठुलो गुन्डाले सानो गुन्डालाई चाहिँ पक्रेको मात्रै हो।
ठुलो डाकुले। अब उनीहरूले पक्राउनुको मुख्य कारण के हो भन्दाखेरि अब रवि लामिछानेलाई यसो हेरो, यसले त अब सारा जनतालाई त ढाँटिरहेको छ, दिउँसैले रात बनाउँछ है। अनि यत्रो क्षमता भएको मान्छे, ढाँट्नु, छुक्काउनु, झुट बोल्नु क्षमता भएको मान्छेलाई त अब यसले त हामीलाई पनि फसाउँछ एक दिन, हामीलाई पनि लुटेर खान्छ। बरु अहिले नै हामी चाहिँ सबै मिलेर एउटा चाहिँ यसलाई सानो सन्देश दिउँ है भनेर चाहिँ पार्टीहरूले लागेको, यी भ्रष्टहरूले है।
त्यही भएर अहिले थुनिराखेको
यो मा चतुर निस्क्यो क्या। अहो, यो जतिको ढाँट्ने, छक्काउने, झुट बोल्ने कला त हामीसँग छैन, छैन।
थिएन, हामीले त जबरजस्ती ढाँटेको थियो,
अब यसले त हामीलाई पनि खाने भयो भनेर चाहिँ ऊ एउटा सबक सिकाएको मात्रै हो के। उनीहरू एउटै हुन्, एउटै ड्याङ्गा मुला हुन्।
एउटै ड्याङको मुला। भनेपछि अब भ्रष्टाचारहरूलाई चाहिँ के गर्नुपर्छ? तपाईँ यदि त्यो ठाउँमा पुग्नु भएको भए भ्रष्टाचारहरूलाई के गर्नुहुन्थ्यो?
भ्रष्टाचारीहरूलाई चाहिँ कडाभन्दा कडा जेल सजाय अनिवार्य। भ्रष्टाचार गरिसकेपछि अनिवार्य 10 वर्षभन्दा माथि जेल र धेरै ठुल्ठुलो भ्रष्टाचार गर्नेहरूलाई फाँसीको सजाय हुनुपर्छ, अनि मात्रै यो देश बन्छ। किन भन्दाखेरि दुई चारजना मात्रै धनी बन्ने अनि बाँकी चाहिँ भोकै मरोस् भन्ने अपराधीहरूलाई फाँसी दिनुपर्छ भन्दाखेरि दया गरिराख्नु, दयामाया गरिराख्नुको अर्थ छैन।
यहाँ त अनि हो, यहाँ त फेरि के देखियो भने भ्रष्टाचारहरूलाई फाँसीको सजाय तपाईँले भन्नुभयो, भ्रष्टाचारी गर्नेहरू त फेरि ठुल्ठुला व्यक्तिहरू नै हुनुहुन्छ, सम्भव होला र भने।
मर्छ मर्छ, मार्नुपर्छ। हो, उहाँहरूबाट सम्भव छैन। अब यो सम्भव गर्नका लागि नेपाली जनताहरूले चाहिँ के बुझ्नुपर्छ भने अब नयाँ युवाहरूलाई चाहिँ उठाउनु पर्छ है भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। उनीहरूबाट त सम्भव छैन।
तर नयाँ युवाहरूलाई उठाउँदाखेरि ल स्वतन्त्रले गर्छ भन्दाखेरि पनि त जित्दैन नि त, फेरि समस्या यहाँ पनि त छ।
हो, समस्या यहाँ छ। अब जिताउनु पर्यो। यदि जिताएन भने यो देशको जनताले कुकुरले नपाएको दुःख भोग्छ। जनतालाई, गरिब दुखी जनतालाई, सिधा सादा जनतालाई ढाँटेर लुटेर खाइ नै रहन्छन्। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ यसरी बुझ्नुपर्छ।
होइन, अब किर्तिपुरतिरै हामी एकछिन लागौँ।
हजुर,
किर्तिपुरमा जुन ल्यापटप लिएर महिनाको 2-4 लाख त अब गगन थापाले भनेकै हो, सबैले सुनेकै पनि हो।
हो हो हो
त्योभन्दा अगाडि पनि उहाँकै सरकार थियो, त्योभन्दा अगाडि चाहिँ किन नगरेको होला त?
हो हो
फेरि यो भाषण उसलाई गर्नु बाध्य भयो,
हो। उनीहरू फेरि यस्तो उनीहरूले गर्दैन पनि, जिन्दगीमा गर्दैन पनि, गर्दै गर्दैन। अघि पनि मैले भने किर्तिपुरवासी चाहिँ बेकुप गधे हुन् भनेर बुझेको कारणले उसले सिधै ढाँटिदिए है।
जे भन्दा नि हुन्छ भन्ने।
त्यहाँको बुद्धिजीवी भनाउँदाहरू चाहिँ भ्रष्टाचारी चोर फटाएको दास र नोकर हुन् है। अनि ती बुद्धिजीवी भनाउँदाहरू दिमाग भएका भुँ भन्दाहरूले अनि राम्रो मान्छेलाई भोट दिन्छ दिँदैन नि, आँखै लाग्दैन। त्यो चेतनाको विकास नभएको के। मास्टर डिग्री गरेको छ, पिएचडी गरेको छ, तर उसलाई चाहिँ के हो भन्दाखेरि राजनीतिले गर्दा नै हाम्रो नेपालीको भविष्य बन्छ। भ्रष्टाचारी चोर फटा डाकाहरूलाई चाहिँ भोट दिनु हुँदैन, साथ दिनु हुँदैन भन्ने कुरा चाहिँ अहिलेसम्म बुझेकै छैन। त्यो भनेको चेतनाको विकास हो क्या। म तपाईँलाई भन्छु, चेतना भनेको के हो भनेर म एउटा तपाईँलाई भन्छु क्या। चेतना भनेको के हो भन्दाखेरि जनावरमा पनि चेतना हुन्छ क्या है।
हो,
एउटा कुकुरको हेर्नु, कुकुरमा पनि चेतना छ। कुकुर भिरबाट हाम फाल्दैन, किन भन्दाखेरि म मर्छु भन्ने कुरा उसलाई थाहा छ।
थाहा छ,
कुकुरले आगोलाई कहिले छुँदैन, किन भन्दाखेरि उसले चाहिँ त्यो आगोलाई छुयो भने पोल्छ, थाहा छ।
मलाई थाहा छ।
तर ऊ बिहान बेलुका खानाको खोजीमा हुन्छ क्या, पेट भर्नुको खोजीमा हुन्छ। त्यो चेतना त जनावरमा पनि हुँदो रहेछ नि त होइन भने हो, त्यो चेतना त हामी मानवमा पनि छ नि त।
हो,
तर हामी नेपाली जातिलाई चाहिँ यी भ्रष्टाचारीहरूलाई भोट दियो, साथ दियो भने हाम्रो भविष्य बिग्रिन्छ, हाम्रो छोराछोरीको भविष्य बिग्रिन्छ, साथ दिनुहुन्न भन्ने कुरा चाहिँ थाहा छैन। त्यही कारणले हामी नेपालीहरू भनेको जनावरभन्दा पनि अझै हामी तल्लो वर्ग, तल्लो लेभलमै छौँ क्या है।
तपाईँको विचारमा त्यस्तो लाग्छ।
हामी जनावरभन्दा पनि तल्लो लेभलमै छौँ। त्यही कारणले आज बरु यो देशमा जनावरको सम्मान हुन्छ, तपाईँ हाम्रो सम्मान हुँदैन। विदेशमा जानुहोस्, बरु जनावरको सम्मान हुन्छ, कुकुरको सम्मान हुन्छ, नेपालीको सम्मान हुँदैन के। किनभने तपाईँ हामी आफैले गर्दा यी चोर डाका फटाहरूलाई तपाईँ हामीले भोट दिएको कारणले गर्दा।
होइन, उहाँहरूको भनाइ त फेरि के छ भने अब छाला जुत्ता उद्योग पनि बेचेर हामीले नै खाएको हो, हामीले तर नेपालीहरूलाई कमसेकम रोजगार दिएको छ नि त, पासपोर्ट दिएर विदेशमा गएर कमसेकम दुई छाक भात त खानु पाएको छ नि त पनि भन्छ नि त फेरि उहाँहरूले।
यी भनेको फटाहरू हुन्, अर्ध पागलहरू हुन्, डाकाहरू हुन् है। किन भन्दाखेरि यो नेपाल भनेको प्राकृतिक सम्पदाको धनी राष्ट्र, विश्वको धनी राष्ट्र। आज यही देशको जनता किन गरिब भएर बाँच्नु परेको छ? आज खाडी राष्ट्र हेर्नुहोस् त, न धान हुन्छ, न कोदो हुन्छ, न मकै हुन्छ, त्यही देशका धनी जनता धनी किन होइन? त्यो यी फटाहरूलाई थाहा छ छैन नि। त्यो कारणले गर्दाखेरि यिनीहरू चाहिँ म त के भन्छु भन्दाखेरि यी रोजगार दिएको के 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 भन्छ भने यिनीहरू भन्छ अरू अर्ध पागल मान्छेले मङ्गल ग्रह चन्द्रमामा घर बनाउने सपना देखिसके विकसित राष्ट्रहरूले है। अहिले मात्रै तपाईँले सुन्नु, एलन मस्कले चार्ज गर्नु नपर्ने मोबाइल निकाल्दैछ है।
ट्याक्सला।
है कहाँ पुगिसक्यो? आज हाम्रो देशमा एउटा सिओ बन्दैन। अनि यस्ताहरूलाई हामीले भोट दिने, साथ दिने, यसको त सदस्यले यी पार्टीहरूको नि, भ्रष्ट पार्टीहरूको जुन सदस्य लिएर बस्नु नि महापाप हो। सदस्य मात्रै लिएर बस्नु भएको छ भने, एमाले काङ्ग्रेस माओवादीको सदस्य मात्रै लिएर बस्नु भएको छ भने तपाईँहरू महापापी हो है।
अहिले च्यातेर फाल्नु पर्यो त्यसो भए।
अहिले च्यातेर फालिदिनुहोस्, त्योभन्दा ठुलो अपराध के होइन।
फेरि यसो भनिरहँदाखेरि तपाईँलाई फेरि आरोप आउला नि, गाली आउला नि।
म राजेश खिम्दुङले सही र सत्यमा गालीबाट पछाडि हट्दैन है। सही र सत्य कुरोमा कहिले पनि राजेश खिम्दुङ हट्दैन।
हामी यतिका वर्ष यो पार्टीमा छौँ, हामीले लेबी तिरेको छौँ भन्नेहरू हुन्छ नि त।
त्यो ज्ञान नभएर, उनीहरूमा चेतनाको विकास नभएर उनीहरूलाई अहिले नि तिनीहरूलाई एकपट्टि छोराछोरी राख, एकपट्टि पार्टी राख क्या। तपाईँ कुन कुन रोज्नुहुन्छ भन्दाखेरि त्यही भ्रष्ट पार्टी रोज्छ, बरु छोराछोरी भोकै मरोस्, त्योभन्दा ठुलो अपराध के हुन सक्छ?
जुन पछिल्लो समयमा कीर्तिपुरमा राजमानवजीलाई मेयर साहबले पनि समर्थन गरेर उठाउनुभयो, तपाईँले पनि सामाजिक सञ्जालमा त हेर्नुभयो होला, कस्तो लाग्यो उहाँलाई चाहिँ?
हो हेऱ्यो
उहाँको भनाइहरू चाहिँ यहाँलाई कस्तो लाग्यो?
होइन, राजमानवजी राम्रो मान्छे हो। अब उहाँलाई अलिकति अब त्यहाँका जनताहरूले भोट दिएन, आफ्नो ठाउँमा छ। अब उहाँलाई म राम्रै मान्छे मान्छु।
राम्रै
उहाँ यदि उहाँ व्यक्तिगत स्वार्थ बोकेको भए उहाँ एमाले काङ्ग्रेस माओवादीको सदस्य लिएर बस्थ्यो होला होइन।
हो, हो।
उहाँले सक्नु भएन क्या, त्यो कारणले उहाँ स्वतन्त्र भएर बस्नु पर्थ्यो। त्यहाँ कीर्तिपुरवासीले चाहिँ उहाँलाई चिन्नुपर्ने, तर कीर्तिपुरवासीले उहाँलाई चिनेन होइन, भोट दिन चाहेन। होइन, हामी पापै गर्छौँ, हामी देशै बिगार्छौँ, हामी छोराछोरीको भविष्य नै बिगार्छौँ भनेर उनीहरूले त्यही भ्रष्ट पार्टीलाई भोट दिए, अरू केही पनि गर्न।
जस्तै यो स्वतन्त्र हार्नुको मेन उद्देश्य चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई? अब
स्वतन्त्रहरू हार्नुको मुख्य उद्देश्य भनेको अलिकति रणनीतिक रूपमा कमजोर भएर पनि हो होइन।
कारणहरू।
हामीमा त्यति क्षमताको विकास भएको छैन कि भन्ने पनि हो होइन। अब कोही मिल्न चाहँदैन होइन, मिल्नु नचाहनु पनि त्यो क्षमतामै पर्छ क्या। अब हाम्रो हर्क साम्पाङ, बालेनहरू होइन, यी स्वतन्त्रहरू किन मिल्दैनन् त? मिल्नुपर्ने हो नि त होइन। जस्तै देश र जनताको लागि साँच्चै नै उहाँहरूले सोचेको छ भने लड्नु पर्यो, सबै एकजुट हुनु पर्यो, यी भ्रष्टहरूसँग लड्नु पर्यो। आफू मात्रै जित्ने आनन्दसँग बसेर हुन्छ होइन। अनि दुनियाँ परिवर्तन चाहनेले साथ सपोर्ट दिएको के अर्थ रह्यो है?
गर्ने कि नगर्ने
एकैजनाले मात्रै त गर्न सक्दैन नि त, सम्भव छैन नि त।
सम्भव हुँदैन नि त।
त्यो कारणले यसरी चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने समय आएको छ।
होइन, फेरि यस्तो पनि देखियो, के देखियो भने स्वतन्त्र उठिसकेपछि फेरि त्यहाँ अरू बाघी स्वतन्त्रहरू पनि हुँदो रहेछ, जनतालाई चिन्नु पनि त गाह्रो देखियो नि त यहाँ त।
बाँकी स्वतन्त्र हाम्रो देश भने
अनि भोट त अब स्वतन्त्रलाई नै दिएको हुनु चाहिँ फेरि उहाँहरूले।
यस्तो छ। अब कति चाहिँ यी भ्रष्टहरू छन्, यी मैले भन्छु नि, नेपालका शासकहरू भनेको छल कपट र षड्यन्त्र गर्नको निम्ति यो संसारको मान्छेले भ्याउँदैन क्या, त्यति धेरै छल कपट र षड्यन्त्र छ। त्यही कारणले यिनीहरूले सङ्लो पानीलाई पनि धमिलो बनाइदिन्छ। त्यो कारणले गर्दाखेरि यस्तो चिजहरूबाट धेरै होसियार चाहिँ हुन जरुरी छ नेपाली जनताहरू।
जाँदा जाँदा के भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई होइन?
जाँदा जाँदै सम्पूर्ण म उसलाई के भन्छु भने, तपाईँहरूले मेरो भिडियो हेरिहाल्नुभयो होइन, तपाईँहरूले कस्तो लाग्यो त एउटा लाइक गरिदिनु होला है, कमेन्ट र सेयर गरिदिनु होला। र सारा नेपाली जनताहरूले अब हामी सचेत बन्छौँ, हामी जस्तो युवाहरू अगाडि बढिरहेका छौँ, तपाईँहरूले साथ सपोर्ट समर्थन जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।